तर अहिलेको जेनजी पुस्ताले राखेका, अहिलेको युवाले राखेका मागहरूलाई सम्बोधन गर्न सकेको स्वाभाविक होला। चाहेका मागहरू, मान्छेका इच्छाहरू बढ्दै जान्छन्, त्यसलाई चाहिँ तपाईँको परिपूर्ति गर्नको लागि तपाईँको चाहिँ समय लाग्ला। त्यो अहिलेको तत्कालको युवाहरूले त्यो पहिलाका अहिलेको जेनेरेसनले त्यो अहिलेको पुस्तालाई त्यो चाहिरहेको नचाहेको अवस्थाले यो अवस्था आएको छ। त्यसले गर्दा म नेपाली काङ्ग्रेसको तर्फबाट, इलामको तर्फबाट के आग्रह गर्न चाहन्छु भन्दाखेरि हामी सबै पार्टीहरूले कम्तीमा एउटा पार्टीलाई पुनर्निर्माण, पुनर्संरचना, रूपान्तरण गरेन भने अब हामी गाउँमा भोट जान सक्ने अवस्था छैन। अबको तपाईँको अहिले हामीले कुनै एउटा कहाँ पार्टीको तर्फबाट यो स्ट्याटस लेख्यौँ भने, राम्रो सकारात्मक स्ट्याटस लेख्यौँ भने पनि त्यहाँ आउने कमेन्टले पनि हामीलाई एउटा सबक सिकाएको छ। त्यसले गर्दा हामी सुध्रिनुपर्छ। विकृति ल्याउँदा हामी पोलिटिकल पार्टी पनि त्यसको हामी साँची छौँ नि, त्यसमा हामी पनि हो नि त्यसको जिम्मेवारी त। त्यसले गर्दाखेरि सबैभन्दा पुनर्संरचना, पुनर्गठन पार्टी भएन भने गाउँ जानु, अब यो 21 गते चुनावमा पार्टीहरूको कोही पनि कार्यकर्ता गाउँ जाने अवस्था छैन। त्यसले गर्दाखेरि हामी सबै अबको तेस्रा जो अहिलेको छ नि, हामीले शीर्ष नेताहरू हुन्छ नि तिनजना, उहाँहरूले म काङ्ग्रेसको शेरबहादुरलाई छोड्नुपर्छ भन्ने प्रस्तावमा राख्छु, अरूको बारे जिम्मा लिन सक्दिनँ। तपाईँहरू युवाहरू त्यहाँबाट लाग्नुहोस्, मेरो शुभ सबैलाई म समर्थन गर्न चाहन्छु। हाम्रो त नेपाली काङ्ग्रेसको विधानले तपाईँको चाहिँ अन्तिमै भयो, तर अहिले हामी त एउटा माग के गरेको भन्दाखेरि नेपाली काङ्ग्रेसको विधानले दिएका 3 महिनाभित्रमा विशेष अधिवेशन गर्न पाउने अधिकार छ, त्यो प्रयोग गर्नुपर्छ भने जिल्ला जिल्लाबाट गाउँबाट दबाब दिने तयारीमा छौँ। त्यसैले तपाईँहरू पनि त्यसमा दबाबमा लाग्नुहोस् र मात्र हामी चाहिँ सिट ठाड बनाएर हिँड्न सक्छौँ भन्ने कुरा राख्न चाहन्छु। अब यो अहिलेको इलामको घटनाको क्रममा कुरा गर्दै गर्दै साह्रै धेरै विध्वंस भएको छ। 24 गते घुसपेट भएकै हो। म यो कार्यक्रमबाट के प्रतिबद्धता व्यक्त चाहन्छु भन्दाखेरि सुरक्षा निकायहरूको मनोबल गिरेको छ, उहाँहरूको मनोबललाई उच्च राख्नको लागि हामी पोलिटिकल पनि नागरिक समाज इलामवासीले त्यसको लागि चाहिँ उहाँहरूलाई सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। त्यसले गर्दा म के आग्रह गर्न चाहन्छु भने त्यो आन्दोलनमा नेपाली काङ्ग्रेसका कोही पनि कार्यकर्ताहरू, कुनै पनि निकायका साथीहरू त्यो संलग्न छन् भने तपाईँहरूले उहाँलाई कारवाही गर्नुहोस्। तपाईँलाई हामी सोर्स नेपाली काङ्ग्रेस तपाईँलाई त्यसलाई निकाल्नुपर्छ भन्ने पक्षमा छैन, त्यो तपाईँलाई प्रतिबद्ध गर्न चाहन्छु। तपाईँले कारवाही गर्ने अधिकार, तपाईँले कानुन बमोजिम कारवाही गर्नुहोस्। नेपाली काङ्ग्रेस इलाम जिल्ला तपाईँहरूलाई त्यो प्रेसर दिएर त्यसलाई निकालिदिनुपर्छ भन्ने पक्षमा हामी आउनेवाला छैनौँ। जसले तपाईँको चाहिँ विध्वंस मचाएको छ, चाहे त्यो काङ्ग्रेस होस् अन्य पार्टीको होस्, त्यो पक्षमा हामी छैनौँ। काङ्ग्रेस अहिले पनि शान्तिको लागि, शान्ति प्रक्रियामा शान्तिको निम्ति लडिरहेको छ, लोकतन्त्रमा लड्ने हुँदाखेरि चाहिँ कानुनी हिसाबले तपाईँले कारवाही गर्नुहोस्। त्यसको निम्ति प्रतिबद्धता व्यक्त गर्दै इलामलाई सहज बनाउन यो चाडबाड आइरहेको अवस्थामा पनि तपाईँको सहज बनाउनको निम्ति हामीले के गर्न सक्छौँ, पुनः अझै छलफल गर्ने व्यवस्था गरेको हामीले गर्नुपर्छ। हामीले केही समय अगाडि इलामको संस्कृतको रूपमा रहेको हाउजीको कुरा उठिरहेको थियो अस्ति केही समय अगाडि, र त्यसलाई हामीले यसपालि खेल्नु दिनु हुँदैन भन्ने हामी त्यो कुरा पनि अस्ति नगरपालिकालाई हामीले अनुरोध गरिसकेका छौँ। र म समय एक सेकेन्ड, म 10 सेकेन्डमा कुरा के राख्न चाहन्छु भन्दाखेरि सुरक्षा निकायहरूलाई मनोबल उच्च गर्नका लागि हामी फेरि पुनः छलफल गर्नुपर्छ। अस्ति नगरपालिका हामी छलफल गरिसकेका छौँ, उहाँहरूलाई हामीले सम्मान स्वरूप उहाँहरूलाई हामीले सम्मान गरेर उहाँहरूले सुरक्षा दिएन भने हाम्रो सुरक्षाले पुग्दैन। अहिले